अब क्वेसन नम्बर 2 हेरौँ। क्वेसन नम्बर 2 मा भनेको छ, there are 6 boys and 5 girls in a class. In how many ways the committee of 5 be made such that there are 2 girls and 3 boys भनेको छ। यसमा चाहिँ हामीले एउटा कमिटी बनाउनु पर्यो रे, कमिटी जसमा चाहिँ दुईटा गर्ल्स र तीनवटा बोइज छ। अनि टोटल बोइज चाहिँ छवटा बोइज मध्ये चाहिँ तिनवटा बोइज मात्रै त्यो कमिटीमा हुनु पर्यो, अनि पाँचवटा गर्ल्स मध्ये दुईटा गर्ल्स मात्रै त्यो कमिटीमा हुनु पर्यो। त्यसको लागि चाहिँ हामी सेलेक्सन गरेर गर्छौँ। त्यो सेलेक्सन प्रोसेस गर्नलाई चाहिँ हामी कम्बिनेसनको फर्मुला युज गर्छौँ। त्यो भनेको चाहिँ अब हामीले 6 बोइजबाट 3 बोइज सेलेक्ट गर्नु पर्यो भने 6C3 गर्छौँ। त्यस्तै 5 गर्ल्सबाट 2वटा गर्ल्स सेलेक्ट गर्नु पर्यो भने 5C2 गर्छौँ। यो चाहिँ हाम्रो सेलेक्सन प्रोसेसको फर्मुला भयो। त्यसै गरी टोटल वेज के हुने भयो त? Total wage equals to boys कतिवटा, छवटा बोइजबाट तिनवटा बोइजको सेलेक्सन, अनि गर्ल्स फाइभवटा गर्ल्सबाट दुईवटा गर्ल्सको सेलेक्सन। 6C3 भनेको 6 factorial by 3 factorial, 6 minus 3 factorial। त्यस्तै 5C2 भनेको 5 factorial by 2 factorial, 5 minus 2 factorial। यसलाई सिम्प्लिफाई गऱ्यो भने 720 by 3 into 3 आउँछ, इन्टु 3 इन्टु 3 होइन, 6 इन्टु 6 आउँछ, 6 इन्टु 6 आउँछ, into 5 factorial 120 by 2 into 6 आउँछ। त्यो भनेको 20 इन्टु 10 आउने भयो, त्यो भनेको 200 आउने भयो। This is the answer.